नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजार बढ्दै गर्दाखेरि आजको दिनसम्म आइपुग्दाखेरि बजार 27.85 बिन्दुले बढेर बन्द भएको छ। बजार 2786.35 बिन्दुमा पुगेर रोकिँदै गर्दा झन्डै 6 अर्बको कारोबार रकम हामी देख्न सक्छौँ भने 235वटा कम्पनीले आज कमाए र 28वटा कम्पनीले गुमाएका छन्, 7वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। त्यसै गरी सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनसम्म आइपुग्दाखेरि होटल एन्ड टुरिज्मले 1% भन्दा बढी, हाइड्रो पावरले 1.5% हाराहारीमा बढ्दै गर्दा म्यानुफ्याक्चरिङ 1.35%ले बढेको छ भन्ने कुरा देखिन्छ भने सबैभन्दा धेरै बढ्नेमा चाहिँ हाइड्रो पावर सेक्टर नै हो भन्ने कुरा देखिन्छ। हाइड्रो पावर सेक्टरको यो बढाइलाई हामी हेर्नेछौँ सेक्टर एनालाइसिसमा के छ अवस्था भनेर। त्यसै गरी टप गेनरमा टिएसएचएल छ जुन 9%ले बढेको छ, एसकेएचएल, वेबा, एमकेएचसी, आरएलइएल रहेका छन् भने टप लुजरमा बुङ्गल, क्रिस्ट रहेका छन्। त्यसै गरी टप टर्नओभरमा एकेजेसिएल रहँदै गर्दाखेरि रिडी र अपी पनि सँगै आएको छ भने टप भोल्युममा पनि एकेजेसिएल, रिडी र अपी रहेका छन्। ट्रान्जेक्सनको हिसाबमा एसओएचएल, एकेजेसिएल, एचपिन, पिसिआइएल र रिडी रहेको छ। हामी आजको जुन एआई चार्ट छ त्यसमा हामी रिडीको चार्ट सेयर गर्नेछौँ। त्यो चार्ट मेरो एनबी थापाको फेसबुक पेजमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ आएर हेर्न सक्नुहुन्छ भने त्यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नको लागि चाहिँ त्यसको एनबी थापा अफिसियल च्यानल जुन छ मेसेन्जर च्यानल, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ आएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि मैले तपाईँहरूलाई त्यहाँको एकुमुलेसन डिस्ट्रिब्युसन मैले वितरण गर्नेछु, देखाइदिनेछु। यो चाहिँ नेप्सेको समरी भयो। अब नेप्से समरी पछाडि मार्केट एनालाइसिसतर्फ लाग्छौँ हामी, टेक्निकल पाटोमा के छ भनेर। त्योभन्दा पहिला मेरो युट्युब भिडियो रेगुलर हेरिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ जानकारी दिन चाहन्छु। अब आज कुरा गरौँ नेप्से। आजको नेप्सेलाई यदि हेर्नुहुन्छ भने केही समय यता लगभग 18 मे पछाडि मार्केटले भोल्युम केही बढ्दै गइरहेको र अघिल्लो जुन लो थियो त्यो लोभन्दा माथिबाटै हायर लो बनाएर माथितिर गइरहेको अवस्थामा एउटा राम्रो बाउन्स चाहिँ दिने कोसिस गरेको छ भन्ने कुरा देखिन्छ। त्यो बाउन्स पछाडि मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केट चाहिँ भोल्युम राइज र मार्केट पनि राइज हुँदै माथितिर गइरहेको छ भन्ने कुरा देखिन्छ। र यसरी माथितिर जाँदै गर्दाखेरि आजको क्यान्डल एउटा स्ट्रङ क्यान्डल बनेको छ, तर यो एउटा रेसिस्टेन्ट एरिया हो। अब यो रेसिस्टेन्ट एरियालाई भत्काउँछ भत्काउँदैन, आगामी दिनमा कस्तो क्यान्डल बन्छ त्यो भने हेर्न बाँकी छ। यहाँनिर इन्डिकेटरहरूलाई हामीले राखेर हेर्नुहुन्छ भने आजको दिनसम्म आइपुग्दाखेरि इन्डिकेटरहरूको अवस्था कस्तो छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। यहाँनिर इन्डिकेटरलाई राखेर हेर्ने कोसिस गर्नेछौँ। इन्डिकेटरमा देखाउनुभन्दा पहिला म अलिकति एआई चार्ट मैले देखाउन चाहन्छु तपाईँहरूलाई। एआई चार्टको आजको नेप्सेको अवस्था यदि हेर्नुहुन्छ भने नेप्सेले जुन एउटा यो ट्रायङ्गल थियो त्यो ट्रायङ्गललाई ब्रेकआउट गरेको छ, त्यसमा विथ भोल्युम ब्रेकआउट भएको छ भन्ने कुरो देखिन्छ। योभन्दा अगाडि पनि यो लेभलमा मार्केट राम्रो क्यान्डल बनेको थियो र भोलिपल्ट नेगेटिभ क्यान्डल फर्म भएको थियो। अब यो ब्रेकआउट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, यो ब्रेकआउट कतिको सस्टेन हुन्छ अथवा भ्यालिड ब्रेकआउट हो कि होइन भन्ने कुरा यो चार्टबाट हामी हेर्न सक्छौँ। त्यो कारणले गर्दा एउटा राम्रो अवसर मार्केटले दिने कोसिस चाहिँ गरेको छ, तर यो ब्रेकआउट भ्यालिड हुन्छ कि हुँदैन, यो ट्रु ब्रेकआउट हो कि फल्स ब्रेकआउट हो त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब इन्डिकेटरको कुरा गर्नुहुन्छ भने हामीले हेर्ने इन्डिकेटरहरू छन्, ती इन्डिकेटरहरूको अवस्थाको बारेमा हामी जानकारी गराउँछौँ। इन्डिकेटरहरूमा जस्तो बोलिङ्गर ब्यान्डलाई हेर्ने गर्दाखेरि अलिकति नेटवर्क इस्यु आएको छ, मैले यहाँनिर रिफ्रेस गरेको छु र रिफ्रेस गरिसके पछाडि इन्डिकेटर देखाउन चाहन्छु। बोलिङ्गर ब्यान्डलाई यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डको आसपास पुगेर थोरै ब्याक भएको हामी देख्न सक्छौँ भने नजिकै सुपर ट्रेन्ड जुन छ 2825को लेभलमा यसको रेसिस्टेन्स हामी देख्न सक्छौँ भने स्टोकास्टिक अहिलेको माहौलमा पोजिटिभै वेमा माथितिर गइरहेको छ भन्ने कुरा देखिन्छ। इन्डिकेटरहरूमै यदि हेर्नुहुन्छ भने यहाँनिर मुभिङ एभरेजभन्दा माथि छ मार्केट भन्ने कुरा देखिन्छ। आरएसआई पनि लगभग माथितिरै बसिरहेको 55-56को लेभलमा बसिरहेको छ भने एमएसिडीमा हिस्टोग्राम बढ्दै गइरहेको छ, पोजिटिभ क्रसओभर, डिएमआईमा प्लस डिआई र माइनस डिआईको डिस्टेन्स बढ्न थालेको छ, पोजिटिभ क्रसओभर भएको छ। एउटा राम्रो पक्षको रूपमा हामीले हेर्न सक्छौँ नेप्सेलाई भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। यो नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसमा हाइड्रोपावर सेक्टरको अवस्थाको बारेमा मैले जानकारी गराउने कोसिस गर्दैछु।
तर त्योभन्दा पहिला मैले यहाँ तपाईँहरूलाई जानकारी गराउँछु, सस्तो राम्रो भरपर्दो हवाई टिकट अप्सरा सरू travel and tour private limited भनेर त्यहाँ तपाईँले ट्राभलमा भेहिकलको सर्भिस पनि हजुरले लिन सक्नुहुन्छ। भेहिकल रेन्टल सर्भिसको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै अगाडि बढ्न चाहन्छु। र यहाँनिर हामी हाइड्रो पावर सेक्टरलाई एआई चार्टमा हेर्छौँ। हाइड्रो पावर सेक्टरको अवस्था कस्तो छ त भनेर। हाइड्रो पावर सेक्टरलाई यदि हेर्नुहुन्छ भने यहाँनिर हाइड्रो पावर सेक्टरको यो जुन ब्ल्याक लाइन छ त्यसलाई ब्रेकआउट आज दिएको छ, भोल्युम राइज भइरहेको छ। यसमा पनि लगभग लगभग नेप्सेको जस्तै नै अघिल्लो हायर लो बनाएर माथितिर जाने, हायर हाई बनाउने कोसिसमा चाहिँ मार्केट देखिएको छ। रिसेन्टको हाइटलाई ब्रेक गर्छ गर्दैन त्यो आफ्नै ठाउँमा छ, तर अलिकति माथि जान सक्ने, 4000को लेभल टच गर्न सक्ने सम्भावना यसले देखाएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो हाइड्रोको अवस्था। हाइड्रोलाई यहाँनिर हामीले हाइड्रो सेक्टरलाई हेर्नुहुन्छ भने हाइड्रो सेक्टरको जुन समग्र अवस्था छ त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि आरएसआई लगभग 58को लेभलमा, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा पोजिटिभ क्रसओभर, डिएमआई पनि पोजिटिभ नै अवस्थामा छ भन्ने कुरा देखिन्छ। त्यस्तै गरी अर्को इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमै रेसिस्टेन्ट लिएर आज थोरै तल आएको छ भन्ने कुरा देखिन्छ भने स्टोकास्टिक माथिल्लो जोनमा पुगिसकेको अवस्थामा सुपर ट्रेन्ड को रेसिस्टेन्ट एरिया नजिकै छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा समग्र बजारलाई अहिलेको बिचमा भर्खर हेरेको अवस्थामा अपनाउन सकिन्छ भन्ने जानकारी गराउँदै आजको भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।